बाटो राम्रो छ यो यस्तो होइन कि पिच छ कि यो शेरबहादुरले बनाएको अरे पहिला क्या। पाइस त मान्छेको पपुलारिटीमा हो कि, किनभने त भ्यालिडिटी भयो नि त। भाइले मेरो नाम भनिहाल्यो अनि thank you sir, principal sir है, तपाईँले हामीलाई मौका दिनुभएकोमा यदि अपरझटमा मिलाइदिनु भयो। र मलाई फर्स्ट कुरा चाहिँ तपाईँहरू सबैले हेर्दाखेरि एकदम यङ जस्तो लाग्यो क्या। 9-10मा पढ्दाखेरि कति यङ बच्चाहरू जस्तो लाग्यो। हाम्रो पालामा त हामी त अलिक बुढो थियो कि 10, 9, 10मा पढ्दाखेरि। र सायद I don't know, अहिलेको सिचुएसन यस्तै छ होला होइन, बच्चाहरू छिटो राम्रो पहिल्यैदेखि पढ्न पाएर अब छिटो क्लासमा पुग्यो वा तपाईँहरू एकदमै ब्रेनी भएर एकैचोटि जम्प भएर गयो कि I don't know. जे होस्, एनिवे चाहिँ खास के हो भने म चाहिँ हामी कोही उहाँ भाइले भने जस्तो हामी कुनै टिचर होइन, कुनै केही पनि होइन। हामी एउटा एक्सपिरियन्स मान्छे, अब अलिकति संसार देखेको र बाटोमा चाहिँ अब यो गाउँमा आइपुगेपछि अब हाम्रो अब यङ जेनेरेसनहरू, तपाईँहरू देशको फ्युचरहरू कस्तो छ त, तपाईँको हालचाल, तपाईँको विचार कस्तो छ र कस्तो थिङ्किङ लिएर, कस्तो आइडिया लिएर भविष्य कस्तो देख्नु भएको छ हो, त्यो कुराहरू बुझ्नको लागि चाहिँ म खास भेट्न आएको है। किन यो चाहिँ अन the वेमा परेको भएर त्यो बुझेर बुझ्न आएको। यो गर्दाखेरि चाहिँ मेरो बारेमा त्यति भन्न चाहिँ मलाई जरुरी लाग्दैन। खास म चाहिँ तपाईँहरूको कुरा सुन्न आएको र तपाईँहरूसित अथवा कसैको केही प्रश्नहरू छ भने र केही जान्न चाहन्छ भने you can ask me है, हात उठाउने, त्यहाँदेखि कोही क्वेसनहरू छ भने भन्नु। अब मेरो छोटोमा के भन्छु भने अब म पनि एउटा गाउँमा हुर्किएर, धम्पुस पोखराको अलिकति उता पर्छ गाउँ, हामी चाहिँ गुरुङ गाउँमै हो। गाउँमै पढेर, गाउँमै खेती गरेर, बिहान बेलुका काम गरेर, भात खाएर स्कुल गएर, बेलुका घर फर्केर फेरि काम गरेर त्यस्तै गरेर हुर्किएको मान्छे। तर म चाहिँ 17 वर्षमा चाहिँ यो गुरुङ गाउँको सबभन्दा प्रायोरिटी के हो, लाउरे हुने। अनि म नि 17 वर्षमा चाहिँ ब्रिटिस आर्मीमा भर्ती भयो र गयो। र भर्ती भएर चाहिँ 4-5 वर्षसम्म चाहिँ एकदम खुसी थियो, राम्रो गयो। त्यतिखेर म एकदमै यङ थियो। तर 4-5 वर्षपछि चाहिँ मलाई चाहिँ त्यो आर्मी त्यति मन परेन। त्यसकारण मैले चाहिँ आर्मीमा भन्दा बढी किताबहरू पढ्ने, न्युज पेपर हेर्ने, बाहिर संसारको के भन्छ संसार कस्तो रहेछ त्यो बुझ्नतिर बढी ध्यान दियो। र चाहिँ मैले 13 वर्ष जति आर्मीमा नोकरी गऱ्यो, त्यहाँदेखि पेन्सन पकाएर चाहिँ घर आयो। र त्यसै बेला चाहिँ हामी त्यतिखेर हामी लाउरेहरूको चाहिँ हङकङमा काम गर्ने मौका थियो, खोलेको थियो। अनि म हङकङ गएँ। त्यहाँदेखि चाहिँ मैले चाहिँ एउटा फ्रेन्च कम्पनीमा काम गरेँ। म चाहिँ चाइना बसेँ, म चाइनामा काम गर्न गयो। 7 वर्ष मैले चाइनामा काम गरेँ। त्यतिखेर चाहिँ अब चाइना भन्नाले अब सबै भाषा एकदम फरक छ, चालचलन फरक छ, उनीहरूको रहनसहन सब फरक छ, एक्ज्याक्टली अपोजिट हाम्रोभन्दा। र के भन्छ 7 वर्षपछि मैले चाहिँ त्यो काम छोडेर आफ्नै बिजनेस सुरु गरेर चाइनामा चाहिँ बिजनेस सुरु गरेर बसेँ 15 वर्ष। So for the next 15 year I work in China as a businessman. Businessman सकेपछि म 50 वर्षको भएँ जब मलाई चाहिँ एक दिन म चाहिँ झलस्स भयो है, 17 वर्षदेखि म नोकरी गरेको, कति काम मात्रै गर्ने थाक्यो हो अब त जस्तो लाग्यो। So I should do something that makes me happy भनेर मैले चाहिँ अब के गर्ने त, मेरो छोराछोरी र मेरो बुढीलाई मैले बोलाएर मिटिङ बसेँ, ल अब तिमीहरू काम गर्ने, म चाहिँ केही पनि गर्दैन भनेर चाहिँ म चाहिँ त्यहाँबाट चाहिँ लेख्न सुरु गरेँ। किनभने मैले पहिला आफूहरू जस्तो यङ पैसा त्यस्तो लाग्यो होइन, अनि लेखेर पैसा पनि त्यति आउँदैन, सिधै कुरा म भनिदिन्छु। तपाईँहरूले भन्यो होला ओ यो त एकदम ठुलो लेखक रहेछ, साहित्यकार रहेछ, पैसा त फाला फाला आउँछ होला भनेर हुँदैन। यो कम्प्लिटली डिफ्रेन्ट चिज हो। पैसा र साहित्यकार भन्ने, साहित्य यो जुन आर्ट हुन्छ, साहित्य भन्ने यो कुराहरू चाहिँ डिफ्रेन्ट कुरा हो। सबै कुरा पैसासित कम्पेयर गर्नु हुँदैन है। धेरै पछाडि हाला नगर्नु है, तिमीहरू त्यो सुन्नु।
इच्छा हुनु पऱ्यो क्या सर, पढ्ने इच्छा हुनु पऱ्यो, नत्र पढेर मात्र के हुन्छ, उस नै हुँदैन नि। अनि
No, I'm talking about education and knowledge.
Difference
What is फरक के छ?
sir, education and knowledge.
See? It looks so simple, right? But it's very difficult. Okay. That's a very serious question. एकदमै ठुलो कुरा गर्यो बाबु। खास जिन्दगीमा चाहिँ जिन्दगी चाहिँ के भन्छ, यदि के भन्छ यो त्यो भाइ धेरै कुरा नगर है, हल्ला नगर। यहाँ एकदम एकदम इम्पोर्टेन्ट कुरा सोधिरहेको छ उसले। ओके, सबैले लागु छ। जिन्दगी भन्ने कुरा यस्तो हो, it's a compromise. एउटा कम्प्रोमाइज गर्नुपर्छ जिन्दगीमा। आफूले चाहेको कुरा गर्न पाए, गर्न अपर्च्युनिटी पाए त एकदम खुसीको कुरा हो, एकदम लक्कीको कुरा हो त्यो, होइन? सबै त्यस्तो लक्की हुँदैन, किनभने जिन्दगीमा सबैको प्रब्लम हुन्छ। कोहीको बाबामा
हाई स्कुल यो प्लस टूलाई उच्च माध्यमिक भन्छ अरे हो, टेनसम्म चाहिँ माध्यमिक। खास त एटसम्म माध्यमिक हो कि के अरे के सिस्टम हुनु रहेछ।
कुन ठाउँमा गयो यस्तो? कुन ठाउँमा?
त्यो चौझरिया भन्ने हो।
ठाउँ हजुर।
त्यो ऊ के भन्छ इन्डियामा के भन्छ त्यो आसामतिर हो, आसामतिर मिजो होल भन्छ के भन्छ त्यो त हामी त अब भर्खरै गएको थाहै पनि भएन।
मिजोराम हो कि
मिजोराम।
मिजोराम हो र?
त्यहाँतिर त्यहाँ हो त्यो दुःख पायो बाटो।
मिजोराम। तर त त्यो 65 65मा कि 71को लडाइँमा?
त्यो चाहिँ 65मा हो त्यसो भएको,
65मा त पाकिस्तानमा हेर्नु भयो नि त।
65मा हो।
दुइटै 65 र 71 नै पाकिस्तानसित।
चाइनासँग भएको चाहिँ, चाइनासँग भएको 62।
त्यो चाइना 62 हो।
62।
जब 71मा चाहिँ त्यो पाकिस्तानलाई, पूर्वी पाकिस्तानलाई हराएर के अरे बङ्गलादेश भएको हो नि त 71मा,
ए
71मा चौझरिया भन्ने परेको थियो। 71 सालमा चाहिँ चौझरिया भन्ने जम्मू दिनु उतिर
जम्मूभन्दा चाहिँ उता।
त्यतिखेर त्यहाँ त साह्रै दुःख त भएन। तर मेरो त हेलमेट उडाइदियो गोलीले, अन्त मरेन। धेरै मान्छे मऱ्यो नि साथीहरू। आटेक भन्छ नि हो कि त्यहाँ डाँडामा आटेक गर्न गएको त उनीहरूले त्यहाँ यम्फू छापेको रहेछ कि रे, त्यहाँ छातेर त्यहाँ परेको बिचराहरू 12 जना एकैचोटि मऱ्यो बिचराहरू। हाम्रो त मेरो त टोपी मात्रै उडाएर केही भएन,
लक्की भयो त्यही त।
बाँच्यो, ठिकै भयो। धेरै दुःख गरेर आयो बापा बापा, दुःख गरेर आएको। पोहोर हाम्रो यहाँ वृद्ध भत्ता भन्ने यहाँको गाविस अध्यक्षले हामीलाई त 6 महिनाको त दिएन, होइन पेन्सन पाउनेवाला किन दिनु पऱ्यो भनेर पेन्सन हामीले यहाँ झगडा गऱ्यो। पेन्सन कसरी ल्यायो थाहा छ, हाम्रो कसरी दुःख गरेर आएछ, यो वृद्ध भत्ता लायो अब बुढो भएर दिएको मात्रै हो, किन रोयो भनेर झगडा पनि भयो नि।
दुःख गरेर आयो, के गर्ने है।
औँलामा छाडेपछि।
के भयो? कहाँबाट?
गोल्ड मेडल दिएको आफूभन्दा केटाहरू।
यति आएको त्यतिखेर रहेछ त।
आखिरीमा ब्रिटिस सरकारले के गर्यो, अघि नै मैले भने नि, यो फलामको गाडी क्या, फलामको गाडी छेडे भन्ने सानो घर बनायो। आखिरीमा बन्दुक फायर गरिन, त्यो सानो गाडी बनायो, बडो के फलामको, के भन्छ चेरेल, त्यो चेरेलमा के त्यो मुखमा एकदम पाइ फिट गर्यो, यस्तो फलामको पाइ क्या, त्यो मुखमा पाइको फिट गरेर त्यहाँबाट त एकदम बिजुलीको यहाँ के दबाएपछि गुरुले जाने 200-300 गजसम्म त्यो पाइ लगाइदियो। हो, त्यसो गर्दाखेरि त जर्मन त खतम पार्यो त्यसले, बन्दुक हान्यो भन्दा त्यसले खतम पारिदियो। अझै आखिर ब्रिटिस त्यसो गरे क्या। हो, त्यसो गरेर बल्ल त्यहाँदेखि हात उठायो जापानले, सक्दैन जर्मनले भयो भनेर हात उठायो, त्यसरी भएको हो क्या।
होइन, त्यो म त्यो 5 वर्षको लडाइँमा सबभन्दा दुःख पायो सम्झिने।
तलोरी नचुर खये ङाइरिबी तिन हो झ्याउ ङासे ति हेलिङ्ग सियन्द तोया छ ङामी बिरिबी हिने आदि दिबा हिने ङिउ झ्याउ तया ता भिङ्गियो आस्यो।
ए
बल्ल।
डराउनु कुरै भएन।
बहादुर भयो।
हेर्न, सुरु र हिँड्ने सुरु र हिँड्ने त्यो थाहै भएन, डराउनु कुरै छैन त्यहाँ। ए रात भयो, दिनको पनि रातै बनाउने, रात पनि दिनै बनाउने, सरसो लाइट जलाउने, दिनमा हवाईजहाज आउँथ्यो, अमेरिकनी हवाईजहाज। त्यसै गरी डराउनु कुरै भएन नि, डराएर कहाँ जाने? अब त्यस्तो भएछ भने भर्ती भइहाल्यो के अरे, कसम खाएको छ नि त, कसम खाएको अब कसम हामी कसम खान्छ, काम सिकिसक्यो, कुरा के कुरा भयो, काम सिकिसक्यो, पुरो काम सिकिसकेपछि आखिर कसम खान्छ क्या, कसम।